राज्य कस्तो ठाउँमा छ भन्दाखेरि एउटा बडो अलिकति चिन्ता जस्तो पनि हैन, अलिकति तपाईको चाहिँ उदेक लाग्दो जस्तो पनि, अलिकति तपाईको कस्तो लाग्छ भने अनौठो अलि रमाइलो जस्तो पनि देखिन्छ। एउटा नेपालीमा उखान छ हैन, लङ्का जित्ने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो ठाउँमा आज नेपाल पुगेको छ भन्नुहोस् न। यस्तो देखिन्छ कि हैन, मान्छेहरू तपाईको चाहिँ हामी कसले नेपाललाई यहाँसम्म कसले लियो भन्ने बहस छोडेर हैन, के कारणले नेपाल गणतन्त्रमा आयो, के कारणले तपाईको चाहिँ जनताले केही अधिकार भए पनि पाए, नेपाल कहाँ आएको छ भन्ने कुरालाई हेक्का नराखेर ढेडुहरूले पगरी गुथेका छन्, कहिले राता गुठेका छन्, कहिले सेता गुठेका छन्, च्यातेका छन्, हल्ला मचाएका छन् हैन। पुरा तपाईको कस्तो लाग्छ मलाई भन्दाखेरि ढेडुहरूको मारामार चलिरहेको के, कोहीका अनुहार काला छन्, कोहीका सेता छन्, कोही अर्कै छन्, के छन्, कोही बाँसो जस्तो कराउँछन्, कोही स्याल जस्तो कराउँछन् हैन, कोही अलिअलि बाघ जस्तो पनि छन्, कोही तपाईँको रागेपाटे हैन, विभिन्न खालका मान्छेहरू हेर्नुभयो भने आज ढेडुहरूको ठुलो जमात नेपालमा खडा भएको छ र हैन लङ्का साध्नेहरूलाई हैन मान्छेहरूले उपहास गरेको जस्तो के, लङ्का साध्ने जसले जितेर लडेर गरेको कुरा हो त्यसलाई चाहिँ तपाईँको उपहास गर्ने, अपहेलित गर्ने, घेराबन्दी यस्तो टाइपको देखि चलिरहेको छ भन्नुहोस् न। ती मान्छेहरू के भन्दैछन् भने हैन जनयुद्ध भन्नुहुन्न, अहिले हामी सुन्दैछौँ हैन, जनयुद्ध होइन, जनयुद्ध हैन त्यो तपाईँको क्रान्ति होइन, के हो, अपराध हो, आतङ्क हो, अर्को हो, हिंसा हो हैन, ती ढेडुहरूको चिल्लाट हो त्यो भन्नुहोस् न। ती तपाईँको चाहिँ कोही जेलभित्र कुचिएका, कोही बारमा बाँधिएका, कोही दामलामा झुन्ड्याइएका, कोही तपाईँको बजारमा हल्लिएका, कोही प्रवासमा हैन निर्वासित भएका मान्छेहरूका हल्लाहरू आज हैन काठमाडौँमा तपाईँको चाहिँ पुरा रजगजका साथ हल्ला मचाइरहेका छन्। नेपाल तिनीहरूको दलाल पुँजीपतिहरूको एउटा हैकमभित्र आज छटपटाइरहेको स्थिति आज छ। माओ सेतुङले तपाईँको सामन्तवाद र दलाल पुँजीवादलाई परास्त गरेर साम्राज्यवादलाई परास्त गरेपछि एउटा सुन्दर जुन चाइना बन्यो, नेपालमा हामीले त्यो पुरा गर्न पाएनौँ। हामीले सामन्तवादलाई त पछारेकै छौँ, हामीले सामन्तवादलाई पछारेको, तर हामीले दुईटा मोर्चामा जित्न अझै बाँकी छ। एउटा दलाल पुँजीपति वर्गलाई पछार्न बाँकी छ र अर्को तपाईँको साम्राज्यवादीहरूलाई नेपालबाट लखेट्न या पछार्न बाँकी नै छ। उनीहरूका षड्यन्त्र चलिरहेका छन्। दलाल पुँजीपति वर्गले सत्तालाई कब्जा गरेर हैन आजको देशमा आजको स्थितिमा देशलाई आजको स्थानमा ल्याउने शक्तिहरूलाई अपहेलित गर्ने हैन, उपहास गर्ने, अपमान गर्ने जमर्कोहरू चलिरहेको छ। हामी यो प्रष्टसँग देख्छौँ। त्यो सारा काम चाहिँ दलाल पुँजीपतिहरूको काम हो त्यो भन्नुहोस् न हैन। त्यो मोर्चा हामीले पुरै जितेका छैनौँ। त्यो नेपाली जनतालाई नजित्दै हामीले जित्यौँ भन्ने एउटा मनोभ्रममा हामी जानु हुँदैन। त्यो मनोगतवाद भनेको भयङ्कर ठुलो रोग हो। मनोगतवादले आफैलाई भ्रममा पार्छ, जनतालाई भ्रममा पार्छ, सङ्घर्षमा सहभागी गर्ने मान्छेहरूलाई भ्रममा पार्छ। त्यस अर्थमा आज के छ भने दलाल पुँजीपति वर्गसँगको लडाइँ नेपाली जनताको चलिरहेको छ। नेपालको मुख्य लडाइँ नै आज के हो भने दलाल पुँजीपति वर्ग र श्रमिक जनताको लडाइँ हो। यो लडाइँ नजित्नुको परिणाम आज हामीले भोगिरहेका छौँ, हामी त्यो देख्छौँ हैन। अब यहाँ कुरा कस्तो छ भन्नुहुन्छ भने अब अस्ति भर्खर एउटा अदालत सबैतिर छ त्यो हामी देख्छौँ कि के अरे यो अन्तर्राष्ट्रिय संसद हलमा पनि यो चलिरहेको छ हैन। यो माओवादी यो जनयुद्ध भन्ने कुरालाई सुन्नै नचाहने या त्यसलाई उपहास गर्ने, खिसिटिउरी गर्ने काम त्यो संसदमा पनि चलिरहेको छ होइन। त्यो कुरा अन्यत्र क्षेत्रमा पनि चलिरहेको छ र गर्दै गर्दै विभिन्न क्षेत्रबाट अहिले हैन फेरि न्यायालयमा पनि पुगेको हामी देख्छौँ। अस्ति मात्रै तपाईँको चाहिँ प्रधान न्यायाधीश अनि त्यसपछि गएर तपाईँको सपना मल्ल प्रधान लगायतको टोलीले जनयुद्ध नभन्नु भनेर चाहिँ के अरे तपाईँको प्रतिबन्ध लगाएको कुरा, फैसला गरेको कुरा पनि हामीले सुन्यौँ। जनयुद्ध नभएर के हो त यो? के कारणले त्यहाँ अरू त ठिक छ, तर सपना मल्ललाई एउटा सोध्न मन लाग्छ कि सपना मल्लको हात काम्यो कि कामेन? सपना मल्ल प्रधानको हात जनयुद्ध होइन भन्दाखेरि थरथर हुनुपर्छ भने कसले पुर्यायो त्यहाँ? नेपालमा महिलाहरूलाई, श्रमिकहरूलाई हैन हेपिएका जाति जुनसुकै रूपमा भए पनि, जुन मात्रामा थोरै भए पनि सत्ताको मालिक बन्ने ठाउँमा हैन फैसला गर्ने ठाउँमा कसले पुर्यायो होला? महिलाहरूलाई बन्दुक कसले बोकायो? महिलाहरूलाई कमान्डर कसले बनायो? महिलाहरूलाई नेत्री कसले बनायो? नेता कसले बनायो? महिलाहरूलाई तपाईँको योग्य छन् भनेर स्थापित कसले गर्यो? कसरी लेख्न सकेको भन्ने कुरा आउँछ नि त। न्यायालयले के लेख्न खोजेको अथवा लेखिरहेको छ, यो त फेरि यो पछिल्लो चरण हो, कुनै अहिले मान्छेलाई त आश्चर्य पनि लाग्दैन। तर यो संसददेखि न्यायालयसम्म, कर्मचारी, ब्युरोक्राट, नोकरशाहहरूदेखि लिएर यहाँ तपाईँको चाहिँ आसेपासे विभिन्न मान्छेहरूसम्म यो चर्चा जो चलिराखेको छ नि, यो एउटा गम्भीर के हो त? जनयुद्ध नभए के हो?
होइन, ओलीजीलाई पनि सोध्नुपर्नेछ, होइन के हो यो तपाईँको चाहिँ? उसो भयो भने त यहाँ तपाईँको चाहिँ एउटा गीत, एउटा हाम्रो प्रकाश सपुतले लेखेको एउटा गीतको याद आउँछ कि फुलमाया तिमीलाई चाहिँ झुम्काना कसले किनिदियो, तिम्रो तपाईँको चाहिँ के अरे रातो स्कुटर कसले किनिदियो, होइन? केपीजीलाई सोध्नुपर्ने भएको छ, केपीजी तपाईँलाई ताज कसले पराइदियो, तपाईँलाई कुर्सी कसले पहिराइदियो, तपाईँलाई राज कसले ल्याइदियो, होइन? तपाईँ बसेको ठाउँ कसले पुर्याइदियो, होइन? भन्नुहोस् त, जेसुकै होला नि भन्नुहोस् त, सोध्नुपर्ने भयो नि। कि त गहना हुन् नि त, तपाईँले लाएको ताज, तपाईँले चलाएको राज, तपाईँको कुर्सी, होइन, तपाईँको भुर्की, पैसा हाल्ने भुर्की, होइन, सबै कसले तपाईँको खडा गरिदियो? नेपालका काङ्ग्रेस एमालेहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? नेपालका श्रमिक जनताले यो कुरा न्यायालयमा बसेका न्यायाधीश हुन् कि मठाधीश हुन् तिनीहरूले बुझ्नुपर्छ कि पर्दैन यो कुरा? त्यसकारण यो कुरा के हो भने एउटा गम्भीर कुरा हो नि। उसो भए त हामीले भन्नुपर्छ ती सब गहनाहरू कलाउ र हामीलाई हस्तान्तरण गर, तिमीले लगाएको ताज हाम्रो, जनयुद्धले लगाइदिएको ताज तिमी लाउन पाउँदैनौ भन्नुपर्छ कि पर्दैन? हामीले पाउनु पर्यो नि। अथवा तिमीहरूले चलाएको कुर्सी कसले ल्याइदिएको, होइन? तिमीहरू चलेको, तिमीले अहिले भनेको गणतन्त्र के कारणले आएको हो? हामीले मात्रै ल्यायौँ हामी भन्दैनौँ, तर कुरा त्यसको मुख्य को हो? गणतन्त्रको मुख्यतम सूत्रधार को? गणतन्त्रको स्थापक संस्थापक को? यो कुरा न्यायपूर्ण ढङ्गले पनि बोल्नुपर्छ कि पर्दैन? त्यो त अरूले बाङ्गो टिङ्गो व्याख्या गरे पनि न्यायालयले त सत्य बोल्नुपर्छ नि। आँखामा पट्टी बाँधेर तराजु उचाले जस्तो कुरा हो यो। त्यसकारण कुरा के हो भने हेर्नुहोस्, यो सबै कुराबाट हामी के देख्छौँ भने नेपाल आज तेस्रो ठाउँमा छ र सब गराउने काममा अमेरिकी साम्राज्यवादीहरू, त्यसपछि गएर तपाईँको युरोपियनहरू, अनि तपाईँका मठाधीशहरू, विभिन्न क्षेत्रबाट षड्यन्त्र गर्ने एनजिओ आइएनजिओहरू, होइन, ह्युमन राइट्सको नाममा नेपालमा अधिकार जमाउन खोज्ने तत्त्वहरू, होइन, विभिन्न क्षेत्रबाट उनीहरूले उचालिरहेका छन्। र हामी के भन्नुपर्छ भने तपाईँहरूले गरिराख्नु भएको छ यो खेल, हामीले राम्रोसँग बुझेका छौँ, होइन? र त्यो हुँदाहुँदै जनयुद्धको मात्रै होइन, म सुन्दैछु कि अब 3 बुँदे पनि लागू नगर्ने अरे कि। हामी त प्रतिबन्धमा थियौँ, प्रभाकर कमरेडले भन्नुभयो, हाम्रो चिठी पत्र पनि अलिकति आदान प्रदान भएको थियो।